मलाई केही भइहाल्यो भने उसले के गरेर खान्छ?
प्यारेन्ट्सलाई दुःख त भइहाल्छ। तपाईँको सवालमा चाहिँ, आफ्नै सवालमा चाहिँ बाबु किन त्यस्तो भयो भन्ने अलिकति तपाईँको अनुसन्धान पनि होला, सोच पनि होला।
त्यस्तो केही छैन, जस्तो हो मेरो सन्तान हो, मलाई यत्तिकै माया लाग्छ।
छैन छैन छैन। होइन, भन्नुको त्यो कज चाहिँ के थियो होला भन्ने लाग्छ।
मैले त्यस्तो डिपमा जाने उनै गरिनँ, कज खोज्न जरुरी नै सम्झिनँ। किनभने यो कज खोज्नु भने कस्तो हो भने रिसर्चरहरूले साँच्चीकै गर्यो भने मात्रै हो। मैले खोज्न थालेँ भने मेरो दिमाग धेरै सोच्नलाई आफूलाई बाध्य गर्ने मात्रै हो जस्तो लाग्छ। किनभने कोभिडको बेलामा पनि हामी कतिजनाले सोच्यौँ मलाई कहाँबाट सर्यो होला, मलाई कहाँबाट कोभिड लाग्यो होला, मलाई कहाँबाट कोभिड लाग्यो होला सोच्यौँ नि त धेरैले। तर त्यो नसोचिकन अब मैले कोभिडमा के गर्ने भनेर सोचेको भए अझै हेल्दी हुन्थ्यो होला क्या हामी। तर कहाँबाट कसले सारिदियो होला है मलाई भनेर नै बितायौँ क्या हामीले धेरै समय चाहिँ। त्यही भएर मैले मेरो बेबीको केसमा पनि किन भयो होला खै।
त्यो कुराले चाहिँ पिर चाहिँ कतिको दियो दिदी? चिन्ता, तनाव
अहिले हुन्छ क्या मलाई।
अहिले चाहिँ?
सुरुमा चाहिँ खासै चिन्ता तनाव भएन, अब ठुलो हुँदै आएपछि के गर्छ भन्ने भयो क्या। मलाई केही भइहाल्यो भने उसले के गरेर खान्छ, त्यही हो।
अहिले चाहिँ तनाव हुन्छ त्यो कुराले।
किनभने हाम्रो देशको इन्फ्रास्ट्रक्चरै रेडी छैन कि उसलाई बायोलोजिस्ट बन्न मन छ, तर मेरो देश त रेडी छैन नि त त्यसको लागि। त्यही हो।
प्यारेन्ट्सलाई दुःख त भइहाल्छ।
मैले दुःखको रूपमा नि मान्दिनँ। मैले यति धेरै कुरा सिकेको छु नि ऊबाट, यस्तो स्मार्ट छ। मेरो मेकअप बिग्रियो।
सरी।
होइन, केही छैन। You don't have to be sorry, nobody has to be sorry. किनभने it's about being there for me के। सरी भन्दा पनि I'm with you हो के। अनि एकदमै हाई टाइम भइसक्यो एक्जामिनेसन र सोसियल स्ट्रक्चर चेन्ज गर्नै पर्ने। किनभने म एकजना मात्रै होइन नि त, मलाई परेर पो मैले यसको बारेमा बोल्न थालेँ त, होइन?
हो त।
अरू कति अभिभावक हुनुहुन्छ। अनि I think everyone should speak about it. लाज मानेर या ला मलाई समाजले के भन्छ, म स्टिगमाटाइज हुन्छु कि, मलाई लालछनाहरू आउँछ कि, वा मेरो बच्चालाई मलाई जज गर्छ कि भनेर नबसे हुन्छ क्या अब। किनभने हामीले आएर अब यो ठुलो युद्ध हो एक्जामिनेसन सिस्टम चेन्ज गर्ने। यो चेन्ज गरेन भने हाम्रो बच्चाहरूले एकदम धेरै दुःख पाउँछ क्या। भोकेसनल एजुकेसन चाहियो के बच्चाहरूलाई, जहाँ चाहिँ सिप पनि सिकाइयोस्। कति बच्चाहरू त सिप गर्ने योग्य हुनुहुन्छ नि त। तर खुसीको कुरा चाहिँ के छ भने नेपाल सरकारबाट चाहिँ दुईवटा कार्ड बनेको छ, रेड कार्ड र ब्लू कार्ड। अनि त्यो कार्ड ब्लू कार्ड भयो भने चाहिँ एक्जामको लागि चाहिँ एकजना जुनियर, एक ब्याच जुनियर पाउँछ अरे एक्जाम लेख्दिन, सपोर्ट गर्न। त्यो चाहिँ एउटा न सबै नराम्रो पाटो पनि छैन, त्यो एउटा राम्रो पाटो छ। भत्ता पनि पाउँछ अरे, त्यो भत्ता इनफ छैन, बुझ्छौँ त्यो कुरा। एउटा प्राइभेट काउन्सिलिङ गर्नु पऱ्यो भने एउटा काउन्सिलिङलाई पनि पुग्दैन त्यो भत्ता, होइन? तर एटलिस्ट केही त छ, होइन? गरिरहेको छ, नगरेको होइन। तर अब स्कुल बनाउने एउटा त भयो, तर त्यो स्कुल इन्क्लुजिभ हुनु पऱ्यो। अटिस्टिक मात्रै स्कुल भयो भने ग्रोथ हुँदैन रहेछ बच्चाहरूको, होइन? इन्क्लुजिभ स्कुल चाहियो जहाँ चाहिँ सबै भोलि ऊ समाजमा गएर इन्क्लुजिभ समाज हुनु पऱ्यो नि त। स्कुलबाटै समाज बन्ने हो के। तिमीले आफ्नो बच्चालाई ए यो बच्चा त अलि फरक छ, योसँग सङ्गत नगर है, त बिग्रेला चाहिँ, यो त अलि फरक खालको छ, यसले त बुझ्दैन, वा कति अभिभावकले त यो त मूर्ख छ, यसको सङ्गत नगर भनिदिन्छ नि त। साथी सङ्गत धेरै इम्पोर्टेन्ट हुन्छ क्या। जस्तै म बाहिर डकुमेन्ट्रिजहरू हेर्छु, सिनेमाहरू हेर्छु, अनि त्यो हेर्दा चाहिँ क्या मजाले अटिस्टिक भएको मान्छेहरू आफ्नो लाइफस्टाइल बिताइरहेको हुन्छ, क्याफेमा काम गरिरहेको हुन्छ, होइन? अनि उहाँहरूको प्रेम सम्बन्धहरू पनि भइरहेको हुन्छ, तर आफ्नै पाराको छ क्या, आफ्नै पाराको। अनि हामी सबै मान्छे आफ्नै पाराको छौँ नि त। त्यही भएर चाहिँ म चाहिँ अभिभावकहरूलाई बाहिर आउनु, कुरा गर्नु, हामी मिलेर नै अब समाज परिवर्तन गर्नुपर्छ, सरकारले मात्रै गरिदिन्छ भनेर पनि बस्नु भएन। तर सरकारले चाहिँ प्याप्सन लगायत एनप्याप्सन भन्नुहुन्छ कि अरू कुनै एक्जामिनेसन, सबै एक्जामिनेसन बोर्डहरूलाई पनि अपडेट गर्नु पर्यो। किनभने मैले अस्ति रोल नम्बर 1 को स्पेसल स्क्रिनिङ हेर्न जाँदा प्याप्सनको I think ठुलो अफिसर एकजनालाई भेटेको थिएँ, म कुन लेभल भन्दिनँ, अनि उहाँले चाहिँ यस्तो केही पनि सुविधा छैन भन्नुभयो क्या। अनि म कस्तो दुःखी माने, ए हो नि भेटौँ न त लुनिबाजी, केही गरौँ भनेर केही पनि भन्नु भएन क्या। सो कसरी एक्जाम लिने, कसरी सबल बनाउने, कसरी भविष्यको लागि उनीहरूलाई तयार गर्ने, त्यो गर्नु पऱ्यो क्या। सम्पत्ति नभएको मान्छेले त के छोडेर जाने त त्यो बच्चाहरूको लागि?
हो त।
सिप बाहेक त अरू केही छोड्न सकिँदैन नि त। सिप, साथ, साथी, सङ्गत चाहियो। अनि इन्क्लुजिभ स्कुल भएन भने त्यो केही पनि पाउँदैन क्या।
पढाइको सिस्टमै छैन उनीहरूको लागि त झन् गाह्रो छ होइन। र उनीहरूको स्कुल हुन्छ नि अटिस्टिकको लागि मात्र स्कुल, त्यो पनि एकदमै एक्सपेन्सिभ होइन?
छन् नेपालमा एक्सपेन्सिभ छन्, पहुँच हुने पैसा हुनेले मात्र सकेका छैनन्।
त्यही त, सबैले त हायर गर्न सकेन नि त।
अनि अब सबै स्कुलमा नर्मलाइज गर्नु पऱ्यो जस्तो लाग्छ क्या मलाई। सबै स्कुलमा चाहिँ ट्रेन गर्नु पऱ्यो क्या टिचरहरूलाई, लोकसेवा मात्रै दिएर पुग्दैन के। अब चाहिँ सेन्सिटिभ कसरी हुने भनेर सिकाउनु पऱ्यो क्या, किनभने आफ्टर जेनजी बच्चाहरू एकदमै सेन्सिटिभ छ। अभिभावक लगायत मास्टरदेखि लिएर समाजले नै सेन्सिटिभ हुन थाल्नु पऱ्यो क्या। हामी जस्तो छैन के, हामी जस्तो सहने, ए सहन पर्छ भनेर हुर्केको होइन। त्यही भएर यत्रो सानो सानो इस्युमा मेन्टल हेल्थ प्रब्लम भइरहेको, अनि नकुटेर हो यस्तो भएको यो बच्चाहरू भन्छन्, होइन क्या।
हो।
समाज परिवर्तन, जमिन परिवर्तन भएको छ। सबभन्दा इम्पोर्टेन्ट कुरा धरतीमा परिवर्तन आएको छ। धरतीमा परिवर्तन आउनु बित्तिकै जीवमा, जीवाणुमा परिवर्तन आउँछ। त्यो परिवर्तनसँगै हामी अघि बढेनौँ भने समाजमा धेरै गाह्रो हुन्छ क्या। पानीमा परिवर्तन आएको छ कि होइन, पहिला जस्तै गर्नु पऱ्यो भने सबै चिज बन्द गरेर सबै ब्याक टु the past जानु पऱ्यो, खेती आफैले गरेर खानु पऱ्यो, सबैलाई के पढाउन छोड्नु पऱ्यो कि घरमै बस्नु पऱ्यो, होइन। पहिला जस्तो कडी कडाउ गर्नुपर्छ मात्रै भनेर नहुने जेनेरेसन भइसक्यो। जेन अल्फा हो मेरो बच्चा, बेटा आइसक्यो, बेटाहरू त झनै सेन्सिटिभ हुनेवाला छ। अब जेन अल्फादेखि त युनिभर्सिटी पनि जानु नपर्ला, अनलाइनै सबै गर्ला भन्ने रिसर्चरहरूले कोही कोहीले त्यो पनि भनिरहनु भएको छ होइन। सो I think आमा बाउ सेन्सिटाइज हुनु पऱ्यो क्या। अब कसरी गर्ने त्यो अवेरनेस गाउँ गाउँसम्म कसरी पुऱ्याउने, त्यस्तै अवेरनेस प्याकेजेसहरू बनाउनु पऱ्यो सरकारले चाहिँ।
पुर्याउने। यो यस्तो केसमा चाहिँ यो मोबाइलले अझ धेरै बढाउँछ भन्छ नि, हो?
हो भन्छन्,
तपाईँले फिल गर्नुभयो बच्चाको केसमा?
हो दिँदा अलिकति धेरै दिँदा चाहिँ आई कन्ट्याक्ट छोड्छ क्या। तर अब दिन्न भनेर धेरै प्रयास गऱ्यो भने पनि हजुरबाउ हजुरआमाहरूलाई ठगिहाल्छन् क्या। हामी घरमा नहुँदा हामी त काममा हिँड्नु पऱ्यो, पाल्न त पऱ्यो, स्कुल त पठाउनु पऱ्यो होइन। अनि हजुरबाउ हजुरआमाहरूलाई मोही खाएर हुन्छ कि के हुन्छ, फकाएर रोएर लिइहाल्छन्।
लिइहाल्छन् है। उसले पढ्ने स्कुल चाहिँ नर्मल स्कुल जहाँ सबै जान्छ?
उसले पढ्ने स्कुल सेन्सिटिभ, एकदमै इन्क्लुजिभ स्कुल हो, नेपालको पहिलो स्कुल हो जुन चाहिँ इन्क्लुजिभ स्कुल हो, धेरै पुरानो स्कुल हो।
ए, त्यहाँनिर पढिरहेछ, सानैबाट त्यहाँनिर पढिरहेछ।
ग्रेड 1देखि।
ए ए अहिले चाहिँ अझ धेरै केही सुधारहरू भइरहेछ जस्तो महसुस हुन्छ तपाईँलाई?
सुधार भनेर त्यस्तो एक्ज्याक्टली सुधार त हुँदैन, उसको मुड स्विङ्स उसको सिचुएसन अनुसार हुन्छ।
उसले बढी मात्रामा कस्तो कुराहरू गर्छ, कस्तो मन पराउँछ कुराहरू गर्न?
अहिले त उसको एकदम फिजिकल कुराहरू त अब प्युबर्टी हिट गर्न लाग्छ होइन, प्रिटिन हुन लाग्छ। अनि स्पेसली स्पेक्ट्रममा भएको बच्चाहरूको चाहिँ प्युबर्टी अलिक छिटो आउने र अहिलेको जेनेरेसनमा चाहिँ हाम्रो बेलामा जस्तै 12-13 वर्षमा मिन्स हुने, 14-15 वर्षमा मिन्स हुने छैन, छिटो हुने बच्चाहरू। त्यसको कारण चाहिँ के पनि भन्छ भने हामीले खाने कुखुराको मासुमा एकदम धेरै एन्टिबायोटिक हुन्छ, त्यो कारणले एकदमै असर परिरहेछ भन्ने डक्टरहरूले भन्नुहुन्छ है।
हो।
म यसको ग्यारेन्टी चाहिँ दिन सक्दिनँ, डक्टरहरूले त्यस्तो भन्नुहुन्छ, कोही कोही डक्टरहरूले, सबै डक्टरले नभन्नु होला त्यो कुरा।
अनि त्यो कारणले चाहिँ एकदम इन्क्विजिटिभ शरीरको बारेमा छ हौ आजकल चाहिँ।
त्यही त, यस्तो केसेसहरूमा चाहिँ तपाईँले भनेको जस्तो कति प्यारेन्ट्सहरू चाहिँ आफ्नो कुराहरू लुकाउन चाहनुहुन्छ, लुकाउनु पनि हुन्छ, बाजे बोजूले पनि लुकाउन खोजिराखेको मैले देखेको छु होइन। तपाईँ त एउटा पब्लिक फिगर भएर पनि मजाले चाहिँ यसरी चाहिँ बोलिरहनु भएको छ र यो कुराहरू आउनुपर्छ भनेर जुन तरिकाले तपाईँले भनिरहनु भएको छ, यो त एउटा राम्रो पाटो हो होइन। यसले सबैलाई एक किसिमको चेतना पनि दिन्छ जस्तो लाग्छ, दिन्छ पनि होइन। तर आफ्नै सवालमा चाहिँ कुरा गर्दा यस्ता कुराहरूले चाहिँ सुरुवाती अवस्थामा तपाईँले आफन्तहरूबाट कोही कतैबाट आफ्नो बच्चाको बारेमा केही त्यस्तो कुराहरू सुन्नुभयो जसले मन दुखाएको थियो?
कति छ त्यो त भनेर साध्यै छैन।
छ है? भन्थे।
दोष चाहिँ मलाई नै धेरै हो। म मोटो भएको कारणले, मैले ढिलो जन्माएको कारणले, मलाई थाइरोइड भएको कारणले, त्यही हो। कसै कसैले त मलाई यस्तो पनि भनेको छ, तिमीहरूले दिउँसो सेक्स गरेर हुर्काए जन्मायो कि क्या हो?
Oh my God, त्यसो पनि भन्ने थिएँ।
त्यस्तो पनि छ मान्छेहरूको भ्रम, मिथहरू। मिथलाई के भन्छ नेपालीमा?
त्यो भ्रमै त हो नि।
भ्रम पनि होइन, त्यसलाई के भन्छ? मिथ्या भन्छ होला होइन?
मिथ्या भ्रम।
राति सेक्स भनेर राति गर्ने चिज हो, तिमीहरूले दिउँसो कन्सिभ गरे होला पनि भन्नु।
Oh my God. तपाईँको जवाब के हुन्थ्यो?
जहिले गर्नु मन लाग्यो तहिले गर्ने हो।
आयो। सुरु सुरुमा त यस्ता कुराहरूले अलिकति इरिटेट बनाउँथ्यो होला, झगडा पनि गर्नुहुन्थ्यो होला सायद।
मैले झगडा चाहिँ गरिनँ, किनभने मलाई यो कुरा क्लियर थियो कि उहाँ अबुझ हो, उहाँहरू जसले मलाई यो भनिरहेको हो, उहाँहरूले मलाई माया गरेर पनि भने हो कतिले चाहिँ होला होइन। तर झगडा गरेर केही फाइदा छैन भनेर मैले झगडा गर्नु छोडिदिइसकेँ लगभग। म धेरै वर्ष भयो झगडा गर्नु छोडेको। नाइ भन्न चाहिँ सिक्नुपर्छ भन्ने भएर नाइ चाहिँ भन्न थालेको छु। म खासै त्यस्तो झगडा गरिहाल्ने खालको त होइन, तर